उहाँको स्टाइल पनि, उहाँको स्टाइल यस्तो हुन्छ हाम्रो कविराजीको स्टाइलहरू खुब मनपर्छ। तर उहाँ पहिला उहाँ घर चाहिँ खास साउथ अफ्रिका हो, साउथ अफ्रिकामा बस्नुहुन्थ्यो। अहिले नेपालमा काम गर्दा गर्दा यति गोरो हुनुभएको, नत्र त कहिलेकाहीँ भाउजूहरू त राति घरबाट सुटिङ सकेर राति घरमा जान्थे, दाँत मात्रै देखेपछि को कसलाई खोज्न आएको भन्नुहुन्थ्यो। एकदमै प्रब्लम हाम्रो कविराजीलाई नि। त्यसपछि चाहिँ कविताले चाहिँ के गर्यो, कविजीले चाहिँ के गर्नु भन्छ, बेलुका जहिले पनि जानेपछि हेलमेट लाग्छ नि, अनि हेलमेट टल्केपछि मेरो बुढा आयो भने थाहा भएर ढोका खोलिदिनुहुन्छ, नत्र जहिले पनि ढोका गरी भाउजू ढोका खोले बित्तिकै दाँत मात्रै इच्चा देख्ने क्या। त्यही भएर हाम्रो कविता अलिकति अहिले चाहिँ बेलुका अहिले चाहिँ बडीगार्ड पनि बोकेर हिँड्नुहुन्छ दुई चारजना लेडिजहरू, एकदमै एकदमै सस्तो हुन्छ। यही क्रममा फेरि पनि आज हाम्रो थुप्रो दाइहरू पनि बस्नु भएको छ मैले देखेँ। त्यसै गरी हाम्रा युनिक इन्टरनेसनलका जो क्रिम पाउडर, त्यसै गरी हरेक इन्टरनेसनल, म र धुर्मुसजीसँगै काम गरेका युनिक इन्टरनेसनलका ओनर दाइ पनि आउनुभएको छ, विष्णु बरुवा दाजु, उहाँलाई पनि thank you very much दाइ भएको छ। त्यसै गरी हाम्रा कलाकार पनि हुनुहुन्छ, गायक पनि, कहिले उदित गाउनुहुन्छ, कहिले कुमार सानु गाउनुहुन्छ, कहिले आफ्नो गीत गाउनुहुन्छ, कहिले सोच्नुहुन्छ कि मेरो बुझ चाहिँ मेरो कुन हो भनेर। सर प्लिज सर, गायकजी फेरि अलिकति उठ्यो होला, उहाँको पनि मिठो गीत छ। अबको पालो हाँस्यको साथी तपाईँको छोरा, तपाईँको नाति, आहा यो महादेव त्रिपाठी।
ती बहिनी कति हिँडिरहेको, तिनचोटि त बाथरुम गइसक्यो, नराम्रो छ डाइरियाले छोएछ। आयोजक टिमहरू पनि कहिलेकाहीँ औषधिको व्यवस्था पनि गर्नुहोस् न, खालि त्यो बासी भात मात्रै व्यवस्था गर्नुहुन्छ यार। जति खेर भयो कार्यक्रम सकेपछि त्यही भुटे भात मात्रै दिनुहुन्छ, कमसेकम ताजा भात दिनु र त्यो सक्नुहुन्न भने खानमा हालेर त्यो भातको पैसा दिनु।
होइन सर, हामी बाहिर आफै किनेर खान्छौँ। त्यसै गरी मदनजी कहाँ हुनुहुन्छ? प्लिज एकछिन सर, उहाँ कहिले मलाई सुगम पोखरेल जस्तो लाग्छ, अलिक डलाडोली सुगम पोखरेल दाजु, अत्यन्तै मित्र मेरो साथी। यो दारी उहाँको यो प्रोग्राम समय यति नै छ। अब तिन चारवटा प्रोग्राम गरेपछि यो दारी कहाँ पुग्छ तपाईँलाई थाहा नै छ। Thank you very much Madanji, कार्यक्रम गर्नुभएको छ। होइन पुरै आउला मानुस, म त्यस्तो टाइपको होइन,
त्यस्तो टाइपको चाहिँ होइन,
म आफ्नो पनि इज्जत छ, सवाल छ। हो, म त्यस्तो टाइपको, तर बेलुका 10 बजेपछि मात्रै हुँ,
त्यो पनि लाजिमपाट एरिया मात्रै। अहिले ठमेलमा बन्द गराइदिइहाल्यो पुलिसहरूले, मुर्दाहरूले बन्द गराइदियो।
यो हाँसोको साथी अब कुरा गरौँ। आउनुभयो, आउनुभयो। अत्यन्तै हाम्रो मनिष दाईले बोल्नु भएको छ, प्रमुख अतिथि आज मनिष दाईलाई thank you very much Manish दाई। प्लिज आउनुभयो। विनोदजी हाम्रो गायक हुनुहुन्छ, रेडी? आउनुभयो, आउनुभयो। ल महानायक राजेश हमाल। ए होइन, आएको होइन, ए राजेश हमाल भनेको हाम्रो मनिष दाईलाई राजेश हमाल भनेपछि अति मनपर्ने उहाँले बोल्नु। राजेश हमाल बाइचान्स हाम्रो यहाँ कार्यक्रममा आइपुग्नु कसरी आउँछ? महानायक राजेश हमाल। शङ्कर उम शङ्कर, शङ्कर उम शङ्कर, रात परेपछि चाँडको ट्याङ्कर। राजेश हमालजी पहिला पहिला पहिलो फिल्म युदेखि युसम्म गीतको बोल आँधीले रोक्न सक्दैन, बाढीले छेक्न सक्दैन। हिरोनी क्रिस्टी मैनाली। त्यतिखेर राजेश हमाल 21 वर्षको उमेरमा कति जोस जाँगर डान्स उहाँको गीतको बोल आँधीले रोक्न सक्दैन। त्यसपछि रातारात राजेश हमाल महानायक भए। महानायक भएपछि गीत एउटा हिट भयो, रात टिका निधारमा टलक्क टल्कियो, हिरोनीहरूसँग लागेर लुतो सल्कियो। त्यो गीत हिट, राजेश हमाल दाइको हिट। त्यतिखेर फेरि उहाँको डान्स कस्तो आयो? त्यसपछि रातारात भएपछि हजुरबा हुने बेला बिहा गरे राजेश हमाल दाइले, हजुरबा हुने बेला बिहा गरे। अनि त्यसपछि उहाँको अब केही महिनापछि उहाँको डान्स, केही महिनापछि यो बच्चाको टाउको राजेश दाइ। अब यही क्रममा गायकका कुरा गरौँ। हाम्रो धीरज दालाई अति मनपर्ने गायक डम्बर नेपाली अति मनपर्छ। उहाँको लागि कति सम्झे त खानै खानुहुन्न उहाँले, याद नै। अब डम्बर नेपाली आउने दाजु स्टाइल।
नमस्ते, I'm from Itahari, पूर्वेली गायक। हजुरलाई मेरो पहिलो एल्बम गीत राख्न चाहन्छु। हजुरको लागि गीत भिडियो हेर्नुहोस्, भयङ्कर हिट। तर मध्य दिउँसो 12 बजे लुक्लामा सुटिङ भएको छ, हावा चलेको छ, त्यत्तिकै यता हिरोइनी यता हिरो बिचमा छिर्छन्, आफै गीत गाउँछन्। मध्य दिउँसो 12 बजे गीतको बोल यस्तो छ।
आज आकाशमा एउटा तारा देखिन, आज आकाशमा एउटा तारा देखिन।
दिनका बाबुको चिया दिउँसो तारा खोजेर भेटिन्छ त, राति खोज्नु पऱ्यो नि, राति गाउनु पऱ्यो। त्यो नै पछाडि दोस्रो एल्बम मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। गीत राम्रो, सङ्गीत राम्रो, शब्द पनि राम्रो, तर गायकको नियत नराम्रो। गायकको नियत राम्रो छैन। सोध्नु मन लाग्यो डम्बर चाहिँ किन यस्तो गीत? के छ भने महादेवजी होइन, मेरो ठाउँमा साथ 9 वर्ष डिप्पी लभ भयो होइन, अनि 10 वर्षमा बिहा गर्छु भनेको त अर्को भागेको भयो। अनि भागेको त के भयो, राम्रै 9 वर्ष चारो चुप्पो पारिहाल्छ है त भनेको है महादेवजी। मेरो डिप्पी थियो, तर उसको बिहेमा मैले कम टेन्सन बोकेको छु। त्यो बिहेमा के टेन्सन बोक्यो? उसको भित्र बिहे भइरहेको थियो, बाहिर बसेर मैले गीत गाइदिएँ। भित्र बिहे हुँदैन थियो, बाहिर बसेर गीत गाइदिएँ। कुन गीत गाएँ?
सिउँदो तिमी अर्कैको हातबाट रङ्गाऊ, सिउँदो तिमी अर्कैको हातबाट रङ्गाऊ,
तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ। ए बाबा, बेकै दिनमा एउटा केटीको बेकै दिनमा जग्गे छोडेर गर्लफ्रेन्डले बोयफ्रेन्डले भेट्न जाने हो भने के बुढो चाहिँ घरमा गएर घन्टी बजाएर बस्ने? गायकले त बुझ्नु पर्दैन हो कि भन्नुहोस् न। फेरि मैले गाली गरेँ भने फेरि त गीत गाएँ, तर अन्तिमपल्ट भेट्न आऊ, तर अन्तिम फेरि किन गएको? महादेवजी लभ गर्दाखेरि आइफोन दिएको थिएँ, फिर्ता दिन्छु कि भनेर बोलाएको। प्रेम गर्ने मित्र साथी हजुर, प्रेम गर्नुहोस्। म हजुरलाई यहाँ जति आउनुभएको श्रीमान हजुरहरूलाई एउटा सन्देश छोड्न चाहन्छु। हजारौँ केटी घुमाउनुहोस्, हजारौँ गर्लफ्रेन्ड घुमाउनुहोस्, हजारौँ गर्लफ्रेन्डलाई मोबाइल किनिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्। एकछिन 1 मिनट ताली बाँकी छ। हजारौँ केटी घुमाउनुहोस्, हजारौँ केटीलाई लभ गर्नुहोस्, हजारौँ केटीलाई मोबाइल किनिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्। त्यो पनि आफ्नो होइन, अर्काको। अब ताली बजाउनुहोस्।